नमस्कार। सदाझै कुण्डली विश्लेषण कार्यक्रममा म ज्योतिष कृष्ण भण्डारी उपस्थित भएको छु हजुरहरू सामु कुण्डली विश्लेषण गर्नलाई यहाँ कुण्डली लिएर। आज एकजना मित्रले अमेरिकाबाट आफ्नो कुण्डली पठाउनु भएको छ। उहाँले आफ्नो लगायत स्त्रीको कुण्डली विश्लेषण गर्न चाहनु भएको छ, साथै कुण्डली मिलान पनि गर्न चाहनु भएको छ। कुण्डली मिलानमा चाहिँ के कस्ता समस्याहरू छन्, साथै के कस्ता कसरी चाहिँ त्यस समस्याबाट अगाडि बढ्ने जस्ता प्रश्नहरू उहाँका रहेका छन्। हामी पहिले पुरुषको कुण्डली हेर्छौँ। पुरुषको कुण्डलीमा के छ भन्दा उहाँको जन्ममिति 28/8/2047 साल 3:45 AM Nepal नुवाकोटको जन्म रहेको छ उहाँको। हेरौँ उहाँको कुण्डलीमा के कस्ता कुराहरू छन्, साथै कसरी त्यसलाई निराकरण अथवा निवारण गर्न सकिन्छ। प्रथम त उहाँको राशि आउँछ तुला। अलिकति उहाँको डिसिजन मेकिङ स्किल अलिकति कमजोर भएको छ, कमजोर भावमा चन्द्रमा, त्यस्तै गरेर अलिकति दिमागमा बढी सोचहरू आउने, अलि बढी सोच्ने जस्ता कुराहरू रहेका छन्। त्यस्तै गरेर दोस्रो भावमा सूर्य बसेपछि अलिकति धन सञ्चयमा कमी हुन्छ अथवा धन सञ्चय गर्न नसकिरहेको अवस्था हुन्छ। उहाँको सबैभन्दा पोजिटिभ भनेको शनि तेस्रो भावमा गएर बसेको कारणले गर्दाखेरि अलिक पोजिटिभ, शनिलाई तेस्रो भावमा अलिकति स्थान बलि मानिन्छ। पापी ग्रह 3, 6, 11 बसेमा एकदम राम्रो। त्यस्तै गरेर त्यहाँ शनि बसेको कारणले गर्दा उहाँलाई चाहिँ हरेक किसिमको फाइदा हुने, हरेक किसिमको कामहरू आफ्नै हातले गर्न सक्ने, जस्तोसुकै अप्ठ्यारो परिस्थितिमा पनि ह्यान्डल गर्न सक्ने खालको क्यापेसिटी छ उहाँमा। अलिकति गृहस्थानमा मन नलागिरहेको अवस्था हुन्छ। भविष्यमा पनि अलिकति विचार गर्नुपर्यो। आफ्नो घर, आफ्नो नाममा घरहरू राख्नु भएन अथवा आफूले घरहरू किनेर चाहिँ आफ्नो नाममा चाहिँ त्यो सम्पत्ति राख्नु भएन, स्पेसली घर र वाहन चाहिँ आफ्नो नाममा नराख्ने। त्यस्तै गरेर इन्जिनियरिङ, शनिले आफ्नो पढाइ क्षेत्रमा दृष्टि दिएको कारणले गर्दा इन्जिनियरिङ अथवा इन्जिनियर बन्ने पूर्ण योग छ। साथै उहाँको अलिकति बृहस्पति र केतुको गुरु चाण्डाल योग बनेको कारणले गर्दाखेरि अलिकति बुवालाई समस्या देखाउँछ अथवा बुवालाई चाहिँ रोगी अथवा त्यस्तै समस्या बनाउने अथवा भनौँ। त्यस्तै गरेर उहाँको चाहिँ के छ भन्दा बुवा चाहिँ खसिसक्नु भएको छ भन्ने एउटा जुन उहाँले भन्नुभएको छ। त्यस्तै गरेर यो गुरु चाण्डाल योगले चाहिँ के पनि गर्छ भन्दा अलिकति कुलदेवताको अलिकति आफ्नो कुलदेवताको दोष देखाउँछ। राम्रो योग पनि छ, गजकेसरी योग बनिरहेछ। बृहस्पतिबाट केन्द्रमा चन्द्रमा, त्यस्तै गरेर चन्द्रमाबाट केन्द्रमा बृहस्पति बस्नु भनेको गजकेसरी योग हो। धन सम्पत्ति, त्यस्तै गरेर वाहन सुखहरू, सम्पूर्ण सुखहरू मिल्ने खालको योग बनिरहेछ। तर वाहन र जग्गा जमिन, त्यस्तै गरेर घर चाहिँ आफ्नो नाममा अलिकति राख्नु भएन। उहाँ माङ्गलिक हुनुहुन्छ, अलिकति जिद्दी स्वभाव छ। त्यस्तै गरेर मङ्गल र सूर्यको परस्पर दृष्टिले गर्दा महापराक्रमी योग बनाएर बसेको छ। यो योगले चाहिँ मान्छेलाई अगाडि बढ्न सधैँ हौसला प्रदान गर्ने हुन्छ। धन सम्पत्ति एकदम राम्रो कमाउने खालको योग छ। आफ्नो पढाइलाई सक्नुहुन्छ उहाँले। इन्जिनियरिङ पढाइलाई चाहिँ एकदम मेहनत गर्नुपर्छ, त्यतिकै हुँदैन। शनिले दृष्टि दिएको छ आफ्नो घरमा भन्दैमा इन्जिनियरिङ गर्ने योग चाहिँ पूर्ण छ, तर सजिलै चाहिँ गराउँदैन, अलि बढी मेहनत गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर दशाको कुरा गर्नुपर्दाखेरि उहाँलाई 2080 सालसम्म शनिमा अहिले चन्द्रमा चलेको छ। 2073 साल 12 महिना 25 गतेसम्मको समय विवाहको लागि एकदम उपयुक्त समय रहेको छ। भनेको 2073 साल चैत्र 25 गतेसम्म विवाहको योग एकदम राम्रो छ। साथै यो मङ्सिरबाट तपाईँलाई चाहिँ सङ्कटाको दशा चल्नेवाला छ। त्यसै कारणले शनिबारको दिन सङ्कटाको पूजा गर्ने, दर्शन गर्ने गर्नुभयो भने अवश्य पनि लाभ मिल्नेछ। मुख्य कुरो गरेर तपाईँले आफ्नो कुलदेवतालाई मनाउन सक्नुभयो भने तपाईँलाई सधैँ पोजिटिभ हुनेछ, नेगेटिभ खासै हुने छैन। त्यही भएर कुलदेवतालाई फकाउने अथवा मनाउने प्रयास गर्नुहोला। बिहिबार बिहिबारको दिन आफ्नो कुलदेवतालाई स्मरण गर्नुहोला, त्यसले अवश्य पनि लाभ मिल्नेछ। त्यस्तै गरेर अब म स्त्रीको कुण्डली हेर्न गइरहेको छु। स्त्रीको जन्ममिति रहेको छ 29/7 कार्तिक 29 गते 2049 साल बिहान 9:20 समयमा उहाँको जन्म भएको छ काठमाडौँमा। त्यस्तै गरेर अब के छ त उहाँको कुण्डलीमा भन्ने कुरामा चाहिँ शुक्र लग्नमा बस्नु भनेको मान्छे अलिकति पोलाइटका कुराहरू भए, त्यस्तै गरेर दोस्रो स्थानमा शनि स्वगृह भएर बस्नु भनेको एकदमै धन कमाउने योग हो, यो एकदमै धनी हुने योग हो। धन स्थानको मालिक धन स्थानमै बस्नु भनेको चाहिँ एकदम धनी हुने अथवा धन सञ्चय गर्न सक्ने सेभिङको क्यापेसिटी भएको मान्छे हो। त्यस्तै गरेर अलिकति मम्मीलाई शनिको दृष्टि परेको कारणले गर्दाखेरि अलिकति मम्मीलाई बिरामी बनाउने खालको योग चाहिँ बनेको छ। त्यस्तै गरेर गृह सुख कम्प्लिटली छ। अलिकति पतिमा चाहिँ डिसिजन मेकिङ स्किल अलिकति अथवा डिसिजन लिन सक्ने क्षमता अलिकति कम हुन्छ, के गरौँ के गरौँ जस्ता दोधारपनहरू रहने देखिन्छ। त्यस्तै गरेर उहाँ पनि माङ्गलिक हुनुहुन्छ। मङ्गल र शनिको परस्पर दृष्टिले उहाँलाई डाक्टर सम्बन्धी पढाइ पढाउँछ। स्पेसल्ली अब स्त्रीलाई डाक्टर भन्दा पनि स्पेसल्ली नर्स पढाउने योग बनेको छ। बृहस्पति कर्मक्षेत्रमा बस्नु भनेको एजुकेसनसँग रिलेटेड, कन्सल्टेन्सीसँग रिलेटेड कुराहरू, त्यस्तै गरेर समाज विकासका कार्यहरू, सामाजिक कार्यहरू, सोसल वर्कमा चाहिँ उहाँले सधैँ नै गरिरहनुहुनेछ। त्यस्ता खालका काम गर्दा उहाँलाई फाइदा पनि हुन्छ, नाम इज्जत प्रतिष्ठा पाउने योग पनि बनेको छ। सूर्य एकादश भावमा अलिकति निचो भएकोले सूर्यलाई जल चढाउनु भयो भने अवश्य पनि राम्रो हुन्छ। राहु द्वादश भावमा अलिकति निचो भएकोले विदेश जाने आउने चाहिँ भइरहन्छ, तर अलिकति राहुलाई मनाउनु पर्यो, भैरवको दर्शन गर्नु पर्यो, साथै कालो कुकुरलाई रोटी अथवा बिस्कुट खुवाउन सक्नुभयो भने एकदमै राम्रो हुन्छ। मुख्य गरी तपाईँ पनि माङ्गलिक हुनुहुन्छ। अघि हेरेको पुरुषको कुण्डलीमा नि माङ्गलिक योग थियो। दशाको कुरा गर्नुपर्दाखेरि 2073 साल 3 महिना 10 गतेसम्म बृहस्पतिमा राहु चलेको कारणले गर्दाखेरि यो समय त्यति उपयुक्त छैन। असार 10 गतेसम्म विवाह नगरेको राम्रो। 73 साल असार 10 गतेसम्म विवाह नगरेको राम्रो। 73 साल असार 10 गतेपछि शनिको पालो चल्ने भएकोले शनि स्वगृही र फुल पावरमा बसेको कारणले गर्दाखेरि उहाँले विवाह गर्न सक्नुहुन्छ, तर 2073 साल असार 10 गतेपछि मात्रै विवाह गर्नुहोला। त्यसले तपाईँलाई एकदमै राम्रो गर्छ। धन कमाउने समय पनि हो त्यो, त्यसकारणले त्यो समयमा बिहे गर्नुहोला। त्यस्तै गरेर अहिलेको अवस्थामा चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि आइतबार आइतबार भैरवको दर्शन, कालो कुकुरलाई रोटी बिस्कुट खुवाउने गर्नुहोला। साथै जसरी पुरुषको कुण्डलीमा गजकेसरी योग थियो, स्त्रीको कुण्डलीमा पनि गजकेसरी योग बनेको छ। यो चाहिँ गजकेसरी योग चाहिँ स्पेसली धन सम्पत्तिको लागि एकदमै राम्रो, सुखको लागि एकदमै राम्रो, दाम्पत्य सुख पनि छ। अब दुईजना माङ्गलिक भएपछि कुण्डली लगभग लगभग मिल्यो भन्दा पनि हुन्छ। त्यही पनि अब हामी कुण्डली म्याचिङतिर गइरहेको छौँ। कुण्डली म्याचिङको कुरा गर्नुपर्दाखेरि पहिले हामी गुण टेबल हेर्छौँ। दुईजनाको जन्ममिति हालेर गुण टेबल हेर्छौँ। गुण टेबलमा स्पेसल्ली उहाँहरूले चाहिँ कति गुण पाउनुभयो, 36 गुण हुन्छ जम्मा। 36 गुणमा उहाँहरूले 22 अङ्क अथवा 22 गुण उहाँहरूको मिलेको छ। 61.11% गुण मिल्छ। अब यसमा के मिल्छ के मिल्दैन भन्ने कुरामा हेरौँ। वर्णमा दुईजना शूद्र हुनुहुन्छ, शूद्र शूद्र वर्ण त्यतिकै पनि मिल्यो, यो वर्ण मिल्यो। वैश्यमा दुईजना मानव मानव हुनुहुन्छ, त्यो पनि मिल्यो। त्यस्तै गरेर तारामा सम्पत र अतिमित्र, पुरुषले यो स्त्रीलाई बिहे गर्न सक्नुभयो भने स्त्री अति मित्र अथवा घनिष्ठ मित्रता हुन्छ। त्यस्तै गरेर स्त्रीले यही पुरुषसँग विवाह गर्नुभयो भने सम्पत्तिमा एकदम वृद्धि हुन्छ, सम्पत्ति कमाउन एकदम राम्रो हुन्छ। त्यस्तै गरेर योनिमा व्याघ्र र श्वान परेको छ, यसमा 3 अङ्क प्राप्त गर्नुभएको छ, जसले तपाईँहरूलाई एकदमै सपोर्ट गर्छ। त्यस्तै गरेर ग्रह मैत्रीमा शुक्र र बुध, मुख्य कुरा विवाहको लागि अर्को एउटा मुख्य कुरा हेर्नुपर्ने भनेको ग्रह मैत्री पनि हो। ग्रह मैत्री मिल्यो भने दाम्पत्य जीवन राम्रो हुन्छ, ग्रह मैत्री मिलेन भने दाम्पत्य जीवन पनि अलिकति बिग्रने सम्भावना देखिन्छ। त्यस्तै गरेर उहाँको ग्रह मैत्री मिलेको छ। शुक्र र बुध भनेको चाहिँ एकअर्काका परस्पर मित्र भएको कारणले गर्दाखेरि उहाँले 5मा 5 अङ्क प्राप्त गर्नुभएको छ। ग्रह मैत्री एकदमै राम्रो छ। अलिकति नमिलेको कुरा भनेको गण मिलेको छैन। पुरुष राक्षस गणको हुनुहुन्छ भने स्त्री नर गण अथवा मानव गणको हुनुहुन्छ। त्यसकारणले यो राक्षस गण, अलिकति राक्षस गण भन्ने बित्तिकै डोमिनेटिङ कुराहरू आउँछन्। त्यसकारणले अलिकति पुरुषमा चाहिँ सहनशीलता बढाउनु पर्यो, अलिकति सहने क्षमता बढाउनु पर्यो। त्यस्तै गरेर भकुटमा तुला र मिथुन, नाडी मिलेको छ, नाडी दोष उहाँहरूलाई लागेको छैन, अन्त्य र आद्य छ, 8मा 8 अङ्क प्राप्त गर्नुभएको छ। यसरी उहाँहरूले 22 अङ्क प्राप्त गर्नुभएको छ। 22 अङ्क भनेको 61.1111% मिलेको छ। त्यस कारणले गर्दा यो विवाह गर्न योग्य छ। साथै विवाह गर्नको लागि 18 गुणभन्दा बढी चाहिन्छ। त्यस्तै गरेर 30 गुणभन्दा कम हुनुपर्छ। 30 गुण धेरै राम्रो पनि राम्रो होइन र धेरै नराम्रो पनि नराम्रो होइन। त्यसै कारणले 18 गुणभन्दा बढी र 30 गुणभन्दा कम, उहाँहरूको 22 गुण आएको कारणले गर्दाखेरि यो विवाह अत्यन्त शुभ हुने देखिन्छ। त्यस्तै गरेर कुण्डली हेर्दाखेरि पनि के छ भन्दा पुरुषको हातबाट धन सञ्चय हुँदैन, तर स्त्रीको हातबाट धन सञ्चय हुन्छ। साथै अर्को कुरा के छ भने दुवैजनाको अष्टम स्थानमा मङ्गल छ। अष्टम स्थानमा मङ्गल हुनु भनेको दुवैजना माङ्गलिक देखियो। माङ्गलिक देखिनुको कारणले गर्दाखेरि यो माङ्गलिक पनि मिल्यो। दुवैजना माङ्गलिक हुनुहुन्छ, त्यस कारणले मङ्गल पनि मिल्यो। कसरी माङ्गलिक हुन्छ त भन्दा यहाँ, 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 यानि कि 12, 1, 4, 7, 8, यो पाँचवटा भावमा मङ्गल बस्दाखेरि माङ्गलिक मान्छे माङ्गलिक हुन्छ। उहाँको पनि एउटै स्थानमा मङ्गल भएको कारणले गर्दाखेरि माङ्गलिक दोष उहाँहरूलाई लाग्दैन। साथै अब माङ्गलिक दोष लाग्दैन भन्दैमा उहाँहरूले केयरलेस गर्न मिल्दैन। अझै पनि राम्रो दाम्पत्य जीवन बनाउनको लागि उहाँहरूले के गर्नु पर्यो भन्दाखेरि नित्य हनुमान चालिसा पढ्नु पर्यो। पुरुषले हनुमान चालिसा पढ्न सक्नुहुन्छ, स्त्रीले पनि पढ्न सक्नुहुन्छ। हनुमान चालिसा पढ्दाखेरि चाहिँ यसले दाम्पत्य जीवन राम्रो बनाउँछ, भविष्यमा जन्मने सन्तानलाई पनि राम्रो बनाउँछ। त्यसका साथै मङ्गलबारको दिन गणेश भगवानको दर्शन गर्नु पर्यो, आराधना गर्नु पर्यो। सकिन्छ भने व्रत बस्नु पर्यो, सकिन्छ भने होइन, व्रत बसेको एकदम राम्रो, जसले चाहिँ दाम्पत्य जीवनमा एकदम राम्रो गर्छ। त्यस्तै गरेर स्त्रीले वट सावित्रीको व्रत राख्न सक्नुहुन्छ, पुरुषले हनुमान चालिसा नित्य पढ्नु पर्यो। ती कुराहरू गरेमा अवश्य पनि दाम्पत्य जीवन सफल रहन्छ। तर विवाहको कुरा मैले अघि भनिहालेँ, तपाईँहरूको विवाह चाहिँ 2073 साल असारको 10 गतेपछि मात्रै विवाह गर्नुहोला। त्योभन्दा अगाडिको विवाह दुवैजनालाई, पुरुषको विवाहको योग चाहिँ छ, तर स्त्रीको विवाहको योग असारपछि आउने भएकोले असारपछि नै विवाह गर्दा एकदम राम्रो हुन्छ। विवाहपछि निरन्तर रूपमा व्रत राख्नुहोला, मङ्गलबारको कहिले पनि नछाड्नुहोला। त्यसले हजुरहरूको सन्तान पनि राम्रो हुने देखिन्छ। यदि माङ्गलिक योग भयो, माङ्गलिक योग छ तर भगवान गणेशलाई मनाउन सकेन भने त्यसको असर चाहिँ सन्तानमा पनि पर्ने भएको कारणले गर्दाखेरि हजुरहरूले व्रत बस्नु अनिवार्य छ। यो त थियो उहाँहरूको कुण्डली विश्लेषण साथै गुण मिलान। हजुरहरू पनि यसरी नै आफ्नो कुण्डली मिलान, त्यस्तै गरेर आफ्नो कुण्डली देखाउन चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो सम्पर्क नम्बर रहेको छ 9849977576, 9849977576। हवस् त, हजुरहरू सम्पूर्णलाई धन्यवाद भिडियो हेरिदिनु भएकोमा। साथै केही तपाईँहरूले पनि केही जान्नुभयो अथवा केही बुझ्ने मौका पाउनुभयो भन्ने मैले आशा गरेको छु। साथसाथै आउँदै गरेको तिहारको हजुरहरू सम्पूर्णलाई शुभकामना, सम्पूर्ण नेपालीमा शान्ति छाओस्, साथै शुभ रहोस् तिहार भन्दै म ज्योतिषी कृष्ण भण्डारी